साह्रै नै मिठो र सजिलोसँग बनाउन सक्ने बन्दाको अचार। हेलो फ्रेन्ड्स, म तपाईहरु सबलाई स्वागत गर्दैछु नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि यो काँचो बन्दाको अचारको रेसिपी लिएर आएको छु। यसलाई बनाउन साह्रै नै सजिलो छ। मैले यसलाई सजिलो तरिकाले बनाएर देखाएको छु तपाईहरुलाई। तपाईहरुले यो भिडियोलाई स्किप नगरी पुरै हेरिदिनु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको रातो बटनलाई प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त। यहाँ मैले हाफ बन्दाकोपी लिएको छु र यो मैले बन्दाकोपीलाई यसरी सानो सानो पारेर काटेको छु र तपाईहरुले पनि यसै गरी बन्दाकोपी काट्न सक्नुहुनेछ। त्यसपछि मैले अब यहाँ मसलाहरूमा 1 चम्चा धनियाँ, 4वटा सुकेको खुर्सानी र 1 चम्चा जिरा लिएको छु। यसलाई हामीले अब रोस्ट गर्नुपर्ने हुन्छ र मैले यहाँ टिमुरको धुलो लिएको छु 2 चम्चा जति। त्यसपछि मैले यहाँ तिल लिएको छु, सेतो तिल। त्यसपछि काँचो खुर्सानीलाई मैले चप गरेको छु सानो सानो पाराले अनि धनियाँलाई पनि मैले काटेको छु र त्यसपछि मैले यहाँ चुक अमिलो पनि लिएको छु। यो सबको क्वान्टिटी म तल डिस्क्रिप्सनमा लेखिदिएको हुन्छु र तपाईहरुले त्यहाँ डिस्क्रिप्सन चेक गर्न चाहिँ नबिर्सिनु होला। अब यसलाई हामीले प्यानमा रोस्ट गर्नुपर्ने हुन्छ र यो सब सुकेको मसलालाई म यो प्यानमा राख्दैछु र ग्यास अन गरेको छु र यसलाई रोस्ट हुन्जेलसम्म भुट्नु होला। अब यो सुक्खा मसलाहरूलाई हामीले कतिसम्म भुट्नुपर्छ भनेपछि यसको बास्ना आउन्जेलसम्म हामीले यसलाई रोस्ट गर्नु होला र यो रोस्ट भइसकेपछि यसको अब हामीले पेस्ट बनाउनु पर्ने हुन्छ। र मैले यहाँ ओखरमा हालेको छु यो हाम्रो रोस्ट गरेको सुक्खा मसलाहरू। यसलाई अब म कुट्दैछु र यसमा अलिकति थोरै पानी युज गर्दैछु म, 2 चम्चा जति, 1-2 चम्चा मात्रै युज गरेको छु, त्योभन्दा धेरै युज नगर्नु होला। र हाम्रो यो पेस्ट पनि बनेर रेडी भइसकेको छ। यो सुक्खा मसलाको पेस्ट चाहिँ हामीले राम्रोसँग भुटेर बनाउनु पर्ने हुन्छ, नत्र यसको काँचोपन हाम्रो यो अचारमा आउन सक्छ र यसको टेस्ट बिग्रिन सक्छ। अब यो सब सामग्रीहरूलाई साइड लगाऊँ र त्यसपछि यो मैले ठुलो बट्टा जुनमा बन्दाकोपी राखेको छु त्यसमा मैले एक एक गरेर सबै सामग्रीहरू राख्दैछु। पहिला काँचो खुर्सानी राखेँ, त्यसपछि धनियाँ, त्यसपछि टिमुरको धुलो, त्यसपछि मैले यसमा तिल राखेँ र लास्टमा म यसमा सुक्खा मसलाहरूको पेस्ट राख्दैछु। त्यसपछि अब यसलाई झान्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ तोरीको तेल युज गर्दैछु र यो तोरीको तेलमा पुरै धुवा आउन्जेलसम्म तताउनु होला। हाम्रो तेल पनि तातिसकेको छ। अब यसमा म थोरै 1 चम्चा जति मेथी राख्दैछु। तपाईहरुले मेथी पनि राख्न सक्नुहुनेछ, नत्र मेथीको सट्टा जिरा पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ मेथी युज गरेको छु र यो मेथीलाई कालो हुन्जेलसम्म यसमा तेलमा फुराउनु होला। त्यसपछि अब यो ग्यास बन्द गरेर डाइरेक्ट यो तातो तेललाई यो हाम्रो अचारमा राख्नु होला र मैले सिधै यो मसलाहरूमा यो तेल राखेको छु। त्यसपछि यसलाई अब राम्रोसँग मिक्स गर्नु होला र मैले अब यसमा यो स्वाद अनुसारको नुन राख्दैछु। नुन राखिसकेपछि अब मैले अघि निकालेको चुक अमिलो पनि यसमा राखेँ र त्यसपछि 2 देखि 3 मिनटसम्म यसलाई राम्रोसँग मिक्स गर्नु होला। अब यो मिक्स गरेर सकिसकेपछि हाम्रो यो काँचो बन्दाको अचार पनि रेडी भइसकेको छ। अब यसलाई हेर्नुहोस् त, हाम्रो कस्तो मिठो काँचो बन्दाकोपीको अचार बनेको छ। अब यसलाई म एउटा प्लेटमा सर्भ गर्दैछु। यो प्लेटमा मैले बन्दाकोपीको अचार राखेको छु र त्यसपछि लास्टमा मैले यहाँ टमाटरको फुल बनाएको छु। टमाटरको यो बोक्राको मैले रोज या गुलाब फुल बनाएको छु र यो गुलाब फुलले मैले यसलाई डेकोरेट गर्दैछु। मलाई आशा छ कि तपाईहरुलाई यो काँचो बन्दाकोपीको अचारको रेसिपी राम्रो लागेको छ होला। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तल गएर सब्सक्राइबको बटन प्रेस गरिदिनु होला अनि नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरुले पनि यसै गरी सजिलो काँचो बन्दाकोपीको अचार बनाएर घरमा इन्जोय गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मलाई बाई बाई, सी you.